भिडियो छ कि छैन मेरो?
हार्दिक स्वागत छ।
सम्पूर्ण मिडियामा धन्यवाद।
के छ तपाईँको खबर?
एकदम आराम छ, ठिक छ।
राजनीतिक उथल पुथल भइराखेको छ, तपाईँ आफ्नै तरिकाले ठिक छ भन्नुहुन्छ।
अब राजनीतिक उथल पुथल भइरहेछ भने यसमा मेरो गल्ती होइन नि, यो त नेताहरू चुन्ने जनताहरूको कमी कमजोरी हो क्या।
अहिले नेता चुन्ने भन्दा पनि श्रम संस्कृति पार्टीभित्र एकदमै भद्रगोल भइराखेको कुरा सुनिराखेका छौँ। नरनाथ गौतम चाहिँ श्रम संस्कृति पार्टी छोडेर निस्के भनेर पुरै चर्चा छ। त्यो सँगै चाहिँ हर्क साम्पाङ, माननीय हर्क साम्पाङले गाली गरिराखेको अवस्था छ नि, तपाईँ के भन्नुहुन्छ?
हर्क साम्पाङको पार्टीमा केही पनि भएको छैनन्, राम्रै अगाडि बढिरहेको छ। तर यो हर्क साम्पाङको पार्टीलाई चाहिँ बदनाम गर्न एउटा चाहिँ नरनाथ गौतम भन्ने एउटा व्यक्ति चाहिँ हात दोहोरो लागिरहेको छ। वास्तवमा नरनाथ गौतम भनेको हामीभन्दा कान्छो हो। उहाँ धेरै विगत कालदेखि लिएर अरू दल पार्टीमा पनि चाख्दै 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 लास्टमा हर्क साम्पाङको पार्टीमा आबद्ध भएर हर्क साम्पाङको जिल्ला पुरा भ्रमण घुमेर आइसकेपछि त्यसपछि चाहिँ उसलाई चाहिँ अगायो।
हामीभन्दा कसरी कान्छो भन्नुभयो? उहाँ त तपाईँभन्दा मेच्योर कुरा गरिराखेको अवस्था छ। श्रम शक्ति पार्टी नै मेरो डिजाइनमा भएको भन्ने कुरा गरिसकेको छ।
उहाँको बोलीको कुनै टुङ्गो छैन। उहाँ जसरी बोल्दै हुनुहुन्छ, उहाँ चाहिँ हावादारीमा बोल्नु भइरहेछ।
के भन्नुहुन्छ त?
जसरी श्रम संस्कृति पार्टीको अहिले बदनाम गर्दै मिडियामा हिँडिरहनु भएको छ, उहाँ चाहिँ वास्तवमा भनौँ भने नेता बन्ने लायकको मान्छे होइन।
बदनाम भन्दा पनि डिजाइन नै मैले गरेको भनिराख्नु भएको छ।
अब त्यस्तो अब व्यक्तिले बोल्दाखेरि कसले पत्याएको छ? तपाईँले पत्याउनु भएको छ?
दुनियाँ नेपालीले पत्याइराखेको अवस्था छ।
ऊ एउटा 6 क्लास पढेका व्यक्तिले म हर्क साम्पाङको गुरु हो, टिचर हो, मैले पढाएको, मैले पार्टी खोल्न लगाएको, म उसको गुरु हो, मैले नेता बनाएको, मैले सब हर्क साम्पाङको पार्टीलाई जन्माएको भनेर जुन बोल्दै गर्दै हिँडिरहेको छ, के साँच्चीकै उसले गरेको जस्तै छ त? अनुहार हेर्दाखेरि, उसको हावभाव हेर्दाखेरि उसले हर्क साम्पाङको पार्टीलाई जन्माएको व्यक्ति भनेर पहिचान छ त?
हजुर, होइन, अनुहार हेरेर चिनिने होइन नि त।
छैन नि।
होइन, अनुहार हेरेर चिनिने भनेदेखि त पुरानो नेताहरू अनुहार हेरेर चिनेर चाहिँ भोट नदिकन उनीहरूलाई राज चाहिँ सत्ता नदिएको भए यस्तो नेपाल बिग्रिँदैन थियो होला।
उहाँ
अनुहार हेरेर चिनिन्छ गणेशजी।
किनभने हामी त अनुहार हेरेर चिन्छु, को मान्छेको राम्रो हो कि नराम्रो भनेर अनुहार हेरेर धेरै मात्रामा म चिन्नु सकिन्छु, मेरोमा त्यति क्यापेसिटी छ। किनभने नरनाथ गौतम भनेको एउटा चाहिँ खोटा सिक्का हो, ऊ खोटा सिक्का हो। विगत कालदेखि लिएर आजको दिनसम्म खोटा सिक्का बनेर हिँड्दा छ। किन उसलाई चाहिँ 6 महिना 3 महिनासम्म बाहेक उहाँ चाहिँ टिक्नु सक्दैन? 81 राष्ट्रिय स्वतन्त्र पार्टीमा जानुको कारण के हो? हिजोसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ विरोध गर्थ्यो, हर्क साम्पाङको पार्टीमा लागेपछि त एक हप्तासम्म त खेदो गरेर विरोध गरेर चाहिँ होइन, प्रधानमन्त्रीलाई समेत रवि लामिछानेलाई समेत त्यहाँको पुरा टिम होललाई चाहिँ गाली गलोच गर्ने, कारवाही गर्नुपर्छ, फाँसी लट्काउनुपर्छ, अपराधी आतङ्ककारी भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ जताभावी त्यतै बोल्दै हिँड्ने नरनाथ गौतम एकै रातमा चाहिँ हेर्नुहोस् त, उहाँको चाहिँ एउटा माग के थियो भने क्युआरमा चाहिँ पैसा पठाएन हर्क साम्पाङको टिमले, टोलीले, र उहाँले मोबाइल किन्नु थियो, त्यो मोबाइल नपाएको झोकले चाहिँ उहाँ हेर्नुहोस् त गिरगिरको तर तुरुन्तै रङ बदलेर चाहिँ हर्क साम्पाङलाई छोडेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी बजाउनु गयो।
कारण के होला त? कारण के होला त? ए भनेपछि उहाँको ए क्युआरमा पैसा नआएको कारणले गर्दाखेरि, सहयोग नआएको कारणले गर्दाखेरि उहाँले श्रम शक्ति पार्टी छोडेको
हो, उहाँलाई किनभने एउटा आवश्यकता थियो, मोबाइलको थियो, त्यही भएर मोबाइल किन्ने पैसा थिएन, क्युआर पनि पठाएको थियो उहाँले, क्युआर पनि भाइरल भइरहेछ।
होइन? यो वास्तविक हो, वास्तविक हो।
हकिकत हो, हकिकत वास्तविक होइन, हकिकत हो। त्यस कारणले उहाँले चाहिँ अब पार्टी परित्याग गरेर चाहिँ दुश्मनको घरमा चाहिँ डेरा डाल्नु गएको छ। त्यो डेरा डाल्ने क्रममा चाहिँ भविष्य उसको अन्धकार छ। किनभने अब मलाई चाहिँ दाइ दाइ भन्छ, अब मसँग त राम्रै सम्बन्ध छ, यसरी बिग्रेर हिँड्नुभन्दा बरु राजनीति गरेर छोडेर चाहिँ बरु एउटा आफ्नै काममा चाहिँ लागि परेको भए आजको दिनमा नरनाथ गौतम बुढेसकालमा चाहिँ गाली गलोचको पात्र बन्दैन थियो होला। मेरो सुझाव के छ भने नरनाथ गौतमलाई स्टुडियोमा गएर चाहिँ हर्क साम्पाङलाई चाहिँ म पढाइदिन्छु, म यस्तो गर्छु, म उसको गुरु भन्दाखेरि पढाइ सोद्धाखेरि चाहिँ 8 क्लास पनि नपढेको 6 क्लासले एउटा इन्टरभ्यू लिने, अन्तर्वार्ता लिने चाहिँ ले पनि खिल्ली उडायो भनेपछि जुन मिडियामा गएर बोल्यो ऊ, त्यही मिडियाले चाहिँ खिल्ली उडाउँदा पनि उसलाई अलिकति लाज सरम नभएको जस्तै तरिकाले चाहिँ बस्यो त्यहाँ होइन। यदि म भएको भए त उठेर हिँड्थेँ।
नरनाथ गौतम बोल्दै गर्दाखेरि हाम्रो इन्टरभ्यू लिने व्यक्ति पत्रकार हाँस्नु हुँदै थियो होइन?
अब 6 क्लास पढ्नेले त्यो पनि 6 क्लास पढेको छ कि छैन बिचरा, अब गरिब घरानामा जन्मेको हो, उसले सानैदेखि दुःख पाएको हो, एक त अपाहिज छ उहाँ होइन, राम्रोसँग हिँड्नु सक्दैन, दौड्नु सक्दैन, उहाँले राम्रो काम गर्नु सक्दैन। त्यो पनि एउटा भनौँ कमजोर व्यक्ति भए तापनि उसको आवाज हेर्नु न कति फटा जस्तो कुरा गर्छ। मान्छेले।
मान्छेलाई उसले जति पनि लालछेना गाली गलोज गरेर पनि उसले सत्य बोले पनि उसको कुरा चाहिँ झुटो हो भन्ने चाहिँ एउटा पहिचान बनाएको छ। त्यस्तो मान्छे भएर चाहिँ मान्छेले विश्वास नगर्ने खाले चाहिँ व्यक्ति बन्नु राम्रो होइन। एउटा मान्छेलाई पत्याउने खाले व्यक्ति बन्नुपर्छ। नरनाथ गौतमलाई म सुझाव दिन्छु, किनभने हिजोसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई मनभरि गाली गर्ने, पेट फुट्ने गरिकन गाली गर्ने, आज चाहिँ सरकार बन्ने बित्तिकै दुई दिनमै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा गएर चाहिँ सदस्यता लिएर चाहिँ त्यहाँको नेता बन्छु भनेर दिनमा सपना देख्नु छोड। उनले त नरनाथलाई नि एउटा पालेको पनि चौकीदार नोकरीमा राख्दैन क्या राष्ट्रिय स्वतन्त्र पार्टीले, किनभने मान्छे चिनिसक्यो। खसी चिन्नु एकचोटि, मान्छे चिन्नु एकचोटि भन्छ नि, हो त्यस्तै हो क्या। नरनाथ गौतम अब आफ्नै भनौँ न दरवाजा खुला दरवाजालाई बन्द गरेर जुन अर्को दल पार्टीमा गयो नि, त्यहाँ उसको लागि हमेसा दरवाजा बन्द छ, कहिले पनि खुल्दैन।
माननीय हर्क साम्पाङले भन्नुभएको छ कि नरनाथ गौतम आएको मलाई थाहै भएन, होइन? मन्दिरा मोक्तानले कि कसले चाहिँ सदस्यता कार्ड
आएको पनि थाहा थिएन, गएको पनि थाहा थिएन भनेर हर्क साम्पाङले भन्नुभन्दा बरु मन बसेको राम्रो हुन्थ्यो।
गएको पनि
किनभने यस्ता झिँगा मसिनालाई चाहिँ यसरी मिडियामा आएर चाहिँ आएको पनि थाहा छैन, गएको पनि थाहा छैन भनेर बोल्नु भनेको आफ्नै अलिकति इन्सल्ट गर्ने जस्तो हो क्या। त्यस कारणले यस्तो सानातिना झिँगा मसिनालामा चाहिँ हर्क साम्पाङले चाहिँ उल्झेर चाहिँ त्यसमा लागेर चाहिँ काम छैन।
गरे जस्तो। फेरि हिजोको दिनमा तपाईँ त भगवान नै हो भनेर ढोक्ने खोजेको कुरा पनि गर्नुभएको थियो अरे,
अनि त्यो नरनाथ गौतमले त हर्क साम्पाङको त खुट्टै ढोगेको हो नि, अनि त्यो त खुट्टै ढोगेको हो नि, गुरुै मानेको नि, भगवानै मानेको हो नि।
तपाईँले हेर्नुभयो प्रत्यक्ष।
अब
ए भगवान र गुरु मानेको अहिले चाहिँ म हो गुरु भन्नुहुन्छ,
अहिले आफै उहाँ गुरु बन्नुहुन्छ, तर उहाँलाई के भन्छु भने उहाँ पनि एउटा पीडितै हुनुहुन्छ। अब पीडित भएर दुखी भएर उहाँ अरूको आशमा चाहिँ बाँच्नु भएको कारणले गर्दाखेरि अब लाउरेको टिम हो, लाउरेको पार्टी हो, राई लिम्बूको पार्टी हो।
पीडितै हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ उहाँ,
अब मासु भात त अब गाउँमा जाँदाखेरि प्रचार प्रसार जाँदाखेरि त्यतिकै खानु पाइहाल्थ्यो, अब त्यो खाने अवस्था छैन, काठमाडौँ आएपछि कसले पनि दिँदैन।
पाइहाल्छ।
अनि त्यही भएर उसलाई चाहिँ अलिकति गाह्रो भएको कारणले गर्दाखेरि एउटा इच्छा राखेको थियो उसले होइन कि मलाई मोबाइल अब क्युआर पठाइदिनु, मलाई पैसा अब आइहाल्छ मेरो क्युआरमा, अनि म मोबाइल राम्रो किन्छु भन्ने उसको एउटा सपना थियो। त्यो सपना चकनाचुर भयो। हिजोको दिनमा कि देख्नुभयो भने तपाईँले हर्क साम्पाङ त्यो यो अन्डरग्राउन्डबाट म गाडी पार्क गरेर बाहिर निस्किने बेला हर्क साम्पाङज्यू तपाईँ प्रधानमन्त्री बन्नुपर्छ, प्रधानमन्त्री हो तपाईँ, के बन्नुहुन्छ अब प्रधानमन्त्रीज्यू बोलिदिनुहोस्, जनता तपाईँको आवाज सुन्न चाहन्छ भनेर त्यत्रो घाँटी सुकाइ सुकाइ नरनाथ गौतमले चाहिँ बोलेको होइन पार्किङमा, अनि नाराबाजी गरेको होइन, प्रधानमन्त्री जिन्दाबाद भन्थ्यो, हर्क साम्पाङ जिन्दाबाद भनेको होइन।
नाराबाजी गरे।
भोलिपल्ट उठ्दा त ल मुर्दाबाद पो भन्नु थाल्यो नरनाथ गौतमले। त्यसरी चाहिँ दोहोरो चरित्रको भूमिका खेल्नु हुँदैन, किनभने मान्छे भएपछि हो जीवनमा सबैको कमी कमजोरी हुन्छ, त्रुटि कमजोरी हुन्छ, तर गिर्ने तरिकाले चाहिँ यस्तो खेल चाहिँ खेल्नु हुँदैन। म स्वयं खेल्दिनँ, किनभने मलाई चाहिँ अब एउटाको विषयमा बोल्दाखेरि यो त यसको झोले त्यसको झोले भन्छ, खास म कसको झोले, म जनताको झोले, राष्ट्रको। मलाई कसले ट्याग लगाउन सक्छ? ल एक रुपियाँ पनि कसै दल पार्टीको खायो भनेर आरोप लगाउन सक्छ?
हजुर,
म कसको बलबुतीमा हिँडिरहेको छु भने म गणेश बज्राचार्य आफ्नै बलबुतीमा हिँडिरहेको छु क्या। कसैको पार्टीको झोले बन्नु सकेको, कसैको पार्टीको पुच्छर बनेर हिँडेको आजसम्म रेकर्ड छैन।
अध्यक्ष हर्क साम्पाङले के भन्नुभएको छ भनेदेखि अब उहाँको त्यो बेहोरै यस्तो खालको, अब अहिले चाहिँ पार्टी छोडेर निस्किनु भएको छ भने फेरि केही समयपछि फर्केर आउनुहुन्छ भन्ने कुरा पनि भन्नु के लाग्छ तपाईँलाई?
हजुर, अवश्य आउनुहुन्छ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीमा जसरी गएको छ नि हो, जसरी घन्टी बजाएको छ नि त्यसरी नै लखर्छ क्या। त्यो घन्टीलाई पनि केही दिनपछि त्यहाँको नेताहरूले होइन कार्यकर्ताहरूले सुन पानीले छर्किन्छ। नरनाथले छोयो भने त्यो अशुभ भयो भनेर चाहिँ त्यो घन्टी हल्लाको घन्टीमा चाहिँ त्यो बसेको मेघमा चाहिँ सुन पानी छर्केर चाहिँ पुस्ने काम गर्छ।
ए भनेपछि उहाँको नेचरको कारणले गर्दा कहीँ पनि नटिक्ने हो नरनाथको।
टिक्दैन, किन नरनाथले एउटै ढोका खुलेको छ हर्क साम्पाङको दल पार्टी। भोलिको दिनमा माफी मागेर खुट्टा ढोकेर हर्क साम्पाङलाई चाहिँ चरण स्पष्ट गरेर पार्टीमा मलाई लिनु भनेर चाहिँ रुँदै कराउँदै आउने अवस्था नहोला भन्ने छैन।
त्यस्तो रुँदै कराउँदै आउनुपर्ने अवस्था आउँछ नरनाथ के हो?
आउँछ आउँछ, किनभने उहाँको नरनाथको हो, किन नरनाथ देखिन्छ, नरनाथ गौतम भनेको रोजीरोटी उसलाई जो पाएन भने त्यो उहाँ रुँदै कराउँदै हर्क साम्पाङको टिममा अवश्य आउँछ, किनभने त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा
तपाईँले भविष्य देखिसक्नुभयो र फेरि पनि सदस्य मलाई बनाउनु पर्यो भनेर आउनुपर्ने
उहाँ आउँछ, किनभने उहाँलाई कुनै अलिकति लाजै छैन, सरमै छैन, किनभने उहाँ त अब हारेको भनौँ न जुवामा हारेको मान्छे हो क्या उहाँ, हारेको मान्छे हो, त्यो सिद्धिसकेको हो।
सकेको ल्याङफ्याङै भइसकेको,
उहाँलाई लाज शरम भन्ने केही छैन। उहाँले जति पनि गल्ती गरे तापनि उसले माफी मागेर भए पनि हर्क साम्पाङलाई चाहिँ मनाउँछ।
ल्याङफ्याङै भइसक्यो, जिउै छाडिसके, मै बुढे मरे भन्ने टाइपको भइसक्यो।
ल्यामफ्याङ भइसक्यो अब बिचराको केही पनि। अब उहाँको आर्थिक आम्दानी स्रोत केही पनि छैन। उहाँको त मलाई पनि केही विषयमा त जानकारी छ, तर मलाई चाहिँ दाइ भनेर सम्मान गर्छ। तर मैले भाइलाई यसरी किन भन्दाखेरि आफ्नै बेइज्जत गरेर जुन मिडियामा बोल्दै हिँड्ने गरेछ नि, यो हर्क साम्पाङको बेइज्जत होइन, उसको परिवारको बेइज्जत हो क्या। नरगौतमको, नरनाथ गौतमको चाहिँ बेइज्जत हो।
नरनाथ।
किनभने उसको बुहारी भनौँ न, हाम्रो त अब भाइ भनेपछि बुहारी पर्ने नाता हुन्छ। अब बुहारीको पनि बेइज्जत गर्दै हिँडिरहेको छ, किनभने बुहारी पनि अब त्यति धनीमनीको घरानाको त चेलीबेटी होइन, उहाँ नरनाथ गौतमको अब आसमा आएको हो।
होइन,
अब नरनाथै अब बेरोजगार जस्तै लाचार भयो भने त उसको घर परिवार कसरी चल्छ? जस्तै हर्क साम्पाङको टिममा पार्टीमा चाहिँ अब सहयोगी दाताहरू थियो होइन, मनोकारीहरू थियो, यसो राई लिम्बूमा चाहिँ यसो खानपिन त व्यवस्था राम्रो गर्थ्यो नि त। अब अरू दल पार्टीमा कहाँ गर्छ र, होइन, गर्दैन। उसको त अब आम्दानी नभयो भने त ऊ त जीविका चलाउनु गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
त्यही कारणले अब जस्तै हर्क साम्पाङमा जस्तै बोल्ने स्वतन्त्र थियो भने अब राष्ट्रिय स्वतन्त्र पार्टीमा बोल्ने कसको लागि बोल्ने? अहिलेसम्म एउटा नेताले भेटेको पनि छैन, उसलाई दर्शन पनि दिएको छैन। ऊ एउटा त राष्ट्रिय स्वतन्त्र पार्टीमा अफिसमा कार्यालयमा गएर पाले बनेर बसिरहेको छ ढुकुवा जसरी, कसले मलाई हलो हाई गर्छ भनेर, कसले वास्तै गर्दैन, देखे पनि नदेखेको जस्तो।
ठुलो नेताहरूले कसैले भेट्न सकेको छैन।
अब जस्तै मान सम्मान पाउँदैन, इज्जत दिन्छ नि,
श्रम संस्कृति पार्टीको जुन नेताहरूलाई जसरी नेताहरूले भेट्न सकिन्छ त्यस्तो
भेट्दैन भेट्दैन, उसलाई सक्दैन। किनभने त्यहाँ अब जस्तै भनौँ न, त्यहाँको राष्ट्रिय स्वतन्त्र पार्टी अब ठुलो पार्टी दल भइसकेको छ क्या, नेता भइसक्यो, यस्तो झारपातलाई हेर्दैन। किनभने त्यहाँ आफ्नै कार्यकर्ता नेतालाई त झारपात त झनै महाझारपात भयो।
भने नरनाथ झारपात
त्यस कारणले नरनाथले चाहिँ दिनमै अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी गएर चाहिँ म यहाँ सुन्नु न, नरनाथ गौतमले के सोचेको छ भने म चाहिँ अब माटोको पार्टीको चाहिँ म एउटा उपाध्यक्ष हो, म वरिष्ठ नेता हो, अब मलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा गयो भने त सरकारमा गयो भने त मलाई चाहिँ एउटा वरिष्ठ पद दिन्छ भनेर त्यो लोभले गयो क्या, दिनमै सपना देखेर सरकारमा मलाई एउटा स्थान पाउँछ भनेर गएको, तर हुँदैन, त्यो हुँदैन, त्यो सपना अधुरो भयो।
होइन, उहाँले सुन्नुभयो तपाईँको विचार बदल्नु नि। तर त्यस्तो गरेन।
त्यस कारणले नरनाथ गौतम अब एक दिन दुई दिन जान्छ, त्यसपछि त्यहाँ जानको लागि पनि पैसा हुँदैन उसँग। त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा अफिस जानको लागि पैसा हुँदैन, किनभने उसको बसाइ र उसको राष्ट्रिय स्वतन्त्र पार्टीको अफिस कार्यालय त टाढो छ।
टाढा छ
अब 150 रुपियाँ त लागिहाल्छ, आउनु जाँदा 100-150 रुपियाँ लागिहाल्छ, खाएर दुई तिन, अब त्यो पैसा कहाँबाट ल्याउँछ?
लागि।
अब त्यहाँको नेता कार्यकर्ताले उसलाई फुटेको आँखाले पनि हेर्दैन, किनभने उसको विगतका कुराहरू मिडियामा बोलेको माओवादीदेखि लिएर हरेक दल पार्टीमा उसले कसरी पहिला समर्थन गर्थ्यो अनि छोड्ने बेलामा कसरी विरोध गरेको थियो, त्यो त सबैलाई जानकारी छ। त्यस कारण नरनाथको अब भविष्य राजनीतिक अन्धकार भइरहेछ। म एउटा उपाय के दिन्छु भने अहिले पनि मौका छ, हर्क साम्पाङसँग सरी माफी मागेर चाहिँ हर्क साम्पाङ पार्टी आइहाल, किनभने उसको त्यही भविष्य छ क्या।
ए भनेपछि फेरि माफी मागेर खुट्टा पहिला जस्तै खुट्टा ढोक्दै होइन मेरो भगवान् भन्दै आयो भने पनि
नरनाथ गौतमको भविष्य माटो श्रम शक्ति पार्टीमा छ। बरु गल्ती गरेको छु, किनभने सानो मान्छेबाट गल्ती हुन्छ, सानो मान्छेसँग गल्ती हुन्छ, कमी हुन्छ, त्यसलाई क्षमा गरिदिनु भनेर हर्क साम्पाङसँग चाहिँ माफी मागेर चाहिँ त्यो पार्टीमा आबद्ध भयो भने चाहिँ भोलि उसले चाहिँ एउटा स्थान पाउँछ, मान सम्मान इज्जत पाउँछ। म यो नरनाथ गौतमलाई यो भन्न चाहन्छु, ल यत्रो दिन भइसक्यो, ल राष्ट्रिय स्वतन्त्र पार्टीमा गएको यत्रो दिन भइसक्यो, कुनै नेताहरूले उसलाई सम्मान गरेको छ, उसलाई खोजीनिजी गरेको छ के छैन?
माननीय हर्क साम्पाङलाई फुलमाला खाना लगाइदिएको छैन।
किनभने ऊ त एउटा जोकर फाल्टु जस्तै भइरहेको छ, त्यत्तिकै जान न पहिचान मै तेरा मेहमान भयो क्या।
होइन, गोप्य तरिकाले चाहिँ स्वागत गरेको होला नि त राष्ट्रिय स्वतन्त्र पार्टीले, कार्डहरू दिएको होला।
अब तपाईँ अब त्यो गोप्य रूपले स्वागत गरेको तपाईँले देख्नु भएको होला, तर दुनियाँले देखेको छैन भने मैले किन देखेँ त्यस्तो गर्यो भनेर भन्ने झुटो कुरा किन राख्ने? म के भन्न चाहन्छु, नरनाथ गौतमलाई भाइ तिमी एउटा ठाउँमा बसेको थियौ, जे जस्तो भए पनि श्रम संस्कृति पार्टीमा चाहिँ एउटा परिवार जस्तै बसेका थियौ, घुलमिल भएको थियो, एक्कासी आफ्नो खुट्टामा बन्चरो हानेर यसरी चाहिँ हिँड्नु चाहिँ हुँदैन थियो। किनभने अहिले तपाईँको 2-3 दिन बितिरहेको छ, हेर्नु, अहिले घरका कुत्ता न घरका न घाटका भइरहेछ, धोबीका कुत्ता न घरका घाटका भएर अहिले भौतारिरहेछ। भोलि अझै एक हप्ता एक महिनापछि हेर्नुहोस् उसको चाहिँ अवस्था नाजुक हुन्छ क्या, किनभने उसले मासु खानुपर्ने हुन्छ, अलिकति बियर सियर भनौँ न, हल्का अलिकति इनर्जी ड्रिङ्कहरू खानुपर्ने हुन्छ। त्यो त अब त्यहाँनिर पार्टीमा त कसैले पनि खुवाउँदैन, त्यो आम्दानी गर्नुलाई उसँग पैसा पनि छैन। राई लिम्बूको सङ्गत गर्दाखेरि त भनौँ न खानपिनमा त मतवालीको घरमा त मजाले खानु पाउँथ्यो नि त, पेट फुट्ने गरिकन पेट ढाड्ने गरिकन, अब त्यो खानु पाउँदैन। अब एक महिनापछि त यस्तो लुकुरे भएर हिँड्छ, हेर न, सुकेको सन्टी जस्तै तरिकाले सडकमा हिँडेको मुख छोपेर हिँड्नुपर्ने अवस्था हुन्छ। त्यस्तो नहोस् नरनाथ गौतम, तिम्रो म दाइ हो,
भनेपछि खानु नपाएर ज्यान सुकेर अनुहार देखाउने नहुने
सुकेर जान्छ हेर्नु। अब एक हप्तापछि हेर्नु उसको ज्यान सन्टी जस्तै हुन्छ, फेरि हर्क साम्पाङ याद गर्दै फोटो हेर्दै रुँदै बस्छ ऊ।
होइन नहोला त्यसो भए।
त्यस कारणले नरनाथ गौतमलाई म के आग्रह गर्छु भने मेरो भाइ, तिमी जाऊ हर्क साम्पाङको पार्टीमा, तिमी फिट छौ क्या, सेटिङमा बसिरहेको छौ।
फिट छ है,
त्यो सेटिङको अपमान गर्दाखेरि
भुइँ मान्छेको पार्टी हो भन्ने खोज्नुभयो तपाईँले।
त्यो भुइँ मान्छेको पार्टी हो, सर्वहाराको पार्टी हो। त्यस कारणले ऊ पनि सर्वहारा हो, भुइँ मान्छे भएको कारणले गर्दाखेरि हर्क साम्पाङलाई पार्टीलाई परित्याग गरेर चाहिँ यो ठुलो पार्टीमा चाहिँ राष्ट्र स्वतन्त्र पार्टी भनेर अब कति न केही होला, उसको त चुट्की बजाएर उसको परिवर्तन होला होइन भन्ने त्यो दिनमै सपना देखेर गएको छ। त्यो तिमीले धेरै भुल गरेछ। दाइ भएको नाताले मैले तल माथि के के कुरा भनेको छु त्यसलाई माइन्ड नगरिकन एउटा ठन्डा दिमागले चाहिँ अहिले आफूले मूल्याङ्कन गरेर तपाईँले आफ्नो बाटो रोज्नु सक्नुहुन्छ। जसरी गल्ती सबैसँग हुन्छ, मबाट पनि गल्ती भइरहेको होला, म पनि गल्तीको एहसास गर्छु होइन, गल्ती अब नहोस् भन्ने चाहन्छु। तपाईँबाट पनि गल्ती भएको छ भने अब नदोहोरोस्, किनभने तपाईँको जिन्दगी अब अन्तिम अन्तिम घडीमा छ क्या। किनभने यत्रो लामो रेस पार गर्नु भइसक्यो, अब यो बचे कुचेको जिन्दगीलाई चाहिँ एउटा राम्रो सभ्य भव्य भएर चाहिँ एउटा इमान्दार भएर चाहिँ एउटा दल पार्टीमा लागेर चाहिँ आफ्नो जीवन बिताउनुहोस्। त्यसमा तपाईँको मान सम्मान परिवारको पनि इज्जत हुन्छ, भलो हुन्छ भन्दै म बिदा लिन्छु। हस् त।